हाम्रा वरिपरि रहेका चिजवस्तुहरू एकचोटि हेरौँ त, ती चिजवस्तुहरू कुन मेटेरियल प्रयोग गरेर बनेका छन् त? जुन बनाएका छौँ ती चिजवस्तुहरूलाई हामी कमन नाउन भन्छौँ र जुन चिजवस्तु जुन मेटेरियल प्रयोग गरेर जुन हामी बनाएका हुन्छौँ त्यसलाई हामी मेटेरियल नाउन भन्छौँ। किनभने जुन मेटेरियल हामी युज गर्छौँ चिजवस्तु बनाउनको लागि ती मेटेरियलहरू हामी काउन्ट गर्न सक्दैनौँ। सिम्पल वेमा बुझ्दाखेरि जुन चिजवस्तुहरू हामी काउन्ट गर्न सक्छौँ त्यसलाई हामी कमन नाउन भन्छौँ। जुन चिजवस्तुहरूलाई हामी काउन्ट गर्न सक्दैनौँ ती चिजवस्तुहरूलाई हामी मेटेरियल नाउन भन्छौँ। जस्तै हामीसँग मेटेरियल नाउन भनेको नेचुरल मेटेरियल नाउन्स पनि हुन्छ, म्यान मेड पनि मेटेरियल नाउन्स हुन्छ। नेचुरल मेटेरियल नाउन्सको कुरा गर्दाखेरि जस्तै तपाईलाई पानी भयो, वाटर भयो है। एनिमल्सबाट के आउँछ त? मिल्क आउँछ। के भयो त यो मेटेरियल नाउनको एक्जाम्पल भयो। हावा भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। गोल्ड भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। सिल्भर भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। एलुमिनियम भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। स्टिल भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। आइरन भयो, फलाम भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। वुड भयो, काठ भयो, मेटेरियल नाउनको एक्जाम्पल भयो। ग्लास, कुन ग्लास त? यो ग्लास होइन। यो ग्लास चाहिँ के भयो त? चिज वस्तु भयो। यो ग्लासलाई हामी काउन्ट गर्न सक्छौँ, किन त? यो ग्लास हामीले बनाएका छौँ। तर यो ग्लास कसरी बनेको छ त? कुन चिज वस्तु युज गरेर बनेको छ त? प्रयोग गरेर बनेको छ। यो ग्लास ग्लासै युज गरेर बनेको छ, अर्थात् सिसा युज गरेर बनेको छ। सिसा भनेको मेटेरियल नाउनको एक्जाम्पल भयो। म तपाईँलाई त्यही बुझाउन खोजिरहेको छु। जस्तै तपाईँको हातमा मोबाइल छ, मोबाइल हामीले बनाएका छौँ, मोबाइल चाहिँ हामी काउन्ट गर्न सक्छौँ। तर यो मोबाइल कुन चिज वस्तुले बनेको छ त? कुन मेटेरियलले बनेको छ त? त्यो मोबाइल तपाईँको प्लास्टिकले बनेको छ, त्यो मोबाइल तपाईँको एल्युमिनियमले बनेको छ, त्यो मोबाइल तपाईँको स्टिलले बनेको छ, त्यो मोबाइल तपाईँको ग्लासले बनेको छ, के अरे सुन गोल्डले बनेको छ। ती चिज वस्तुलाई हामी चाहिँ काउन्ट गर्न सक्दैनौँ। तर ती चिज वस्तुलाई प्रयोग गरेर जुन हामी चिज वस्तु बनाउँछौँ त्यसलाई हामी कमन नाउन भन्छौँ। जस्तै यहाँ हेर्नु, यो एउटा के छ त? व्हाइट बोर्ड छ हैन। त्यो व्हाइट बोर्ड चाहिँ, यो व्हाइट बोर्डलाई चाहिँ हामी काउन्ट गर्न सक्छौँ क्या? गर्न सक्छौँ। एउटा व्हाइट बोर्ड यहाँ रहेको छ, which is hung on the wall हैन। तर यो व्हाइट बोर्ड केले बनेको छ त? केले बनेको छ त? What is this white board made of? यो व्हाइट बोर्ड वुडले बनेको छ, अर्थात् काठले बनेको छ। काठ हामी गर्न सक्दैनौँ। टेबललाई हामी गर्न सक्छौँ, किनभने त्यो टेबललाई चाहिँ हामीले बनाएका छौँ। टेबल चाहिँ कमन नाउनको एक्जाम्पल भयो। तर यो टेबल कुन मेटेरियलले बनेको छ त? त्यो टेबल तपाईँको काठले बनेको छ। त्यसकारण काठ चाहिँ मेटेरियल नाउन भयो र काठबाट बनेको चिज त्यो चाहिँ कमन नाउन हुन्छ। यहाँ हेर्नुहोस्, मसँग एउटा मार्कर छ। यो मार्कर केले बनेको छ त? कुन चिजले बनेको छ त? यो मार्कर तपाईँको प्लास्टिकले बनेको छ है। र प्लास्टिकलाई हामी गन्न सक्दैनौँ, प्लास्टिकलाई हामी गन्न सक्दैनौँ। र प्लास्टिक भनेको मेटेरियल नाउनको एक्जाम्पल हुन्छ। तर जुन चिजवस्तु बनेको हुन्छ प्लास्टिकबाट, त्यो चाहिँ कमन नाउनको एक्जाम्पल हुन्छ। जस्तै लु हेर्नुहोस्, आज मैले केही मेटेरियल्सहरू, केही चिजवस्तुहरू आफ्नो अगाडि राखेको छु। जस्तै यहाँनिर यो एउटा माला छ, यो माला चाहिँ हामी गन्न सक्छौँ क्या। यो माला के हो त? चिजवस्तु हो, यसलाई चाहिँ हामी गन्न सक्छौँ। मसँग एउटा माला छ, तर यो माला कुन चिजले बनेको छ त? It is made of gold, सुनले बनेको छ। बनेको चिजवस्तु हामी गर्न सक्छौँ, तर जुन चिजवस्तुहरू, ती चिजवस्तुलाई हामी गर्न सक्दैनौँ। त्यसकारण त्यो मेटेरियल नाउनको एक्जाम्पल हुन्छ, याद राख्नु। बनेको चिज कमन नाउनको एक्जाम्पल, प्रयोग भएको मेटेरियल मेटेरियल नाउनको एक्जाम्पल। यहाँ हेर्नु, यो चाहिँ कप छ, कप, र यो कप माटोले बनेको छ। कप चाहिँ मलाई थाहा छ, मसँग एउटा कप छ, कपभित्र चिया छ। हेर्नुहोस्, यो चाहिँ के भयो त? कप भयो। म गर्न सक्छु किनभने मैले बनाएको छु, तपाईँले बनाउनु भएको छ यो कप, म गर्न सक्छु। तर यो कप चाहिँ केले बनेको छ त? यो कप चाहिँ क्लेले बनेको छ क्या, माटोले बनेको छ। माटो हामी गर्न सक्दैनौँ है। जस्तै यहाँ एक्जाम्पल कुरा गरौँ, यहाँ यो बोतल छ है, त्यो बोतल कतिवटा बोतल छ त हामीसँग? एउटा न बोतल छ। यो बोतल चाहिँ के हुन्छ त? कमन नाउनको एक्जाम्पल भयो। तर यो बोतल चाहिँ कसरी बनेको छ त? यो बोतल प्लास्टिकले बनेको छ र त्यो प्लास्टिक हामी गर्न सक्दैनौँ। यहाँ हेर्नु, हामी बारम्बार डिबेट गरिरहेको हुन्छौँ, अफेन डिबेट गरिरहेको हुन्छौँ। जस्तै यहाँ हेर्नु, यो के छ त? बुक छ क्या। यो बुकलाई चाहिँ हामी गर्न सक्छौँ, I have a book भनेर। तर यो बुक कसरी बनेको छ त? केले, कुन चिज प्रयोग गरेको छ? यो भनेको पेपर, पेपरलाई हामी गर्न सक्छौँ। विद्यार्थीहरूले मलाई यो क्वेसन चाहिँ सोध्ने गरेका छन्, सर पेपर चाहिँ हामी गर्न सक्छौँ नि त। आज म तपाईँलाई एउटा प्रमाणित गर्छु, पेपरलाई हामी गर्न सक्दैनौँ। हेर्नुहोस्, यो पेपर छ, यो पेपरलाई मैले के गरेँ, पानीमा मैले यहाँ राखेँ है, पानीमा मैले राखेँ, ठिक छ। यहाँ हेर्नु, अब त म यहाँ त्यहाँ गएर क्यामेरामा चाहिँ देखाउन सक्दिनँ होइन, तर यहाँ हेर्नु, यो पेपरलाई मैले पानीमा चाहिँ राखेँ, अनि त्यसपछि यो चाहिँ गलो क्या, गलो क्या यो। अब मैले यहाँ हेर्नु, टुक्रा टुक्रा गरेँ, टुक्रा टुक्रा गरेँ, टुक्रा टुक्रा गरेँ पेपरलाई मैले टुक्रा टुक्रा गरेँ, मैले यहाँ फ्यालेँ। Can it be counted? It can't be counted. हामी गर्न सक्दैनौँ। त्यसकारण चाहिँ के हुन्छ, पेपर पनि मेटेरियल नाउनको एक्जाम्पल हुन्छ। जस्तै यहाँ हेर्नु, त्यो मसँग के छ होइन, यो के चाहिँ स्टिलबाट बनेको हुन सक्छ वा फलामबाट बनेको हुन्छ, तर यो चिज चाहिँ हामीले न बनाएका छौँ, हामीले न बनाएका छौँ, गर्न सक्छौँ। एउटा, दुईटा, तिनवटा, चारवटा भनेर हामी गर्न सक्छौँ। कमन नाउनको एक्जाम्पल भयो। तर यो पुरै ग्रुपमै कुरा गर्दाखेरि यो फेरि कलेक्टिभ नाउनको एक्जाम्पल हुन्छ है। अब हेर्नु, अब मैले यसलाई मेल्ट गरेँ भने, पग्लाएँ भने, मेल्ट गरेँ भने गर्न सकिन्छ? सकिँदैन नि। फेरि एकचोटि भन्छु म, बनेको चिजवस्तुहरू, बनाएका चिजवस्तुहरू कमन नाउन है, र प्रयोग भएका चिजवस्तुहरू मेटेरियल नाउन। हेर्नुहोस्, मैले एउटा ज्याकेट लगाएको छु, ज्याकेट है, यो ज्याकेट एउटा ज्याकेट भन्न सक्छु, तर यो ज्याकेट कसरी बनेको छ त? यो ज्याकेट कपडा युज गरेर बनेको छ, उल युज गरेर बनेको छ। त्यसकारण चाहिँ कपडालाई चाहिँ हामी गर्न सक्दैनौँ, तर कपडाबाट बनेको चिजवस्तुहरू, बनाएका चिजवस्तुहरू हामी गर्न सक्छौँ है।
कपडा भनेको के भयो त? मेटेरियल नाउनको एक्जाम्पल भयो। कपडाबाट बनेका चिजवस्तुहरू के हुन्छ त? कमन नाउनको एक्जाम्पल हुन्छ। जस्तै लु हेर्नुहोस् यहाँ, मसँग वालेट छ, मेरो पर्स छ यो। आज यो पर्सलाई चाहिँ म गर्न सक्छु, किनभने यो पर्स मैले न बनाएको छु, तपाईँले न बनाउनु भएको छ यो purse. It can be counted easily. तर यो पर्स कसरी बनेको छ, यो पर्स बनाउँदाखेरि कुन कुन मेटेरियलहरू हामीले प्रयोग गरेका छौँ हेर्नुहोस्। हामीले स्टिल प्रयोग गरेका छौँ है, स्टिल गर्न सकिँदैन। हामीले के अरे लेदर युज गरेका छौँ, गर्न सकिँदैन। हुनसक्छ it might be fibre use गरेका छौँ, के अरे गर्न सकिँदैन। यसको भित्र तपाईँको के अरे कार्ड पनि रहेछ, ल एटिएम कार्ड। एटिएम कार्ड हामी चाहिँ गर्न सक्छौँ नि त, तर यो एटिएम कार्ड प्लास्टिकबाट मेटेरियलबाट न बनेको छ, गर्न सकिँदैन है। ठिक छ, अब अर्को एक्जाम्पल आयो, यहाँ हेर्नुहोस्, एउटा चिजवस्तु छ, हामी यसमा मसला कुट्छौँ है, तर यो चिजवस्तु केले बनेको छ त? वुडले न बनेको छ। त्यसलाई एकचोटि जलाउनुहोस् त, यो चिजवस्तुलाई जलाउनुहोस् त, राख बन्छ, एसमा कन्भर्ट हुन्छ, कोलमा कन्भर्ट हुन्छ। हामी गर्न सक्छौँ? सक्दैनौँ। बनेका चिजवस्तुहरू गर्न सक्छौँ र प्रयोग भएका चिजवस्तुहरू गर्न सक्दैनौँ। प्रयोग भएका चिजवस्तुहरू मेटेरियल नाउनको एक्जाम्पल, बनेका चिजवस्तुहरू कमन नाउनको एक्जाम्पल है। अब हामी एउटा चाहिँ हामीसँग धेरै मेटेरियल्स जस्तै इँटा भयो, सिमेन्ट भयो, बटर भयो, मिल्क भयो, कर्ड भयो, हैन, स्यान्ड भयो, सोइल भयो, वुड भयो, प्लास्टिक भयो, गोल्ड भयो, सिल्भर भयो, एल्युमिनियम भयो, स्टिल भयो। ती मेटेरियल्सहरू, मेटेरियल सब्सटेन्सेसहरू मेटेरियल नाउन्सका इक्जाम्पलहरू हुन्। एयर, धेरै विद्यार्थीले भन्छ सर एयर मेटेरियल नाउन कि abstract noun, because air can be felt. Yes, air can be felt. Air भनेको मिक्सचर हो क्या, मिक्सचर। एयर भनेको मिक्सचर हो यो ग्यासेसको, ठिक छ। त्यसलाई हामीले फिजिकल सब्सटेन्स पनि भन्ने गरेका छौँ, आस्क टु साइन्स टिचर, हैन। एयर चाहिँ के हुन्छ त? हाम्रो मेटेरियल नाउनको एक्जाम्पल हो यो है। That is also natural substance है। र हामी एउटा कुरा गर्छौँ यहाँनिर, everything around us is made of some material is known as material noun. भन्दाखेरि मेड अफ केले बनेको छ त, के बनेको छ त, मनन गर्नुहोस्। Material nouns name substances from which things are made, from which things are made, remember that. Okay, हामी यहाँ कुरा गरौँ अब, जस्तै ब्रिक। यो ब्रिक चाहिँ के हुन्छ त? यो ब्रिक चाहिँ के हुन्छ त? स्पेलिङ पनि सेम, प्रोनाउन्सिएसन पनि सेम, तर कहिलेकाहीँ के हुन्छ भने नि हामीले के अरे इँटालाई हैन कमन नाउनमा पनि, common noun as common noun पनि हामी कन्सिडर गर्छौँ र कहिलेकाहीँ हामी ब्रिकलाई मेटेरियल नाउनमा पनि कन्सिडर गर्छौँ। कुन कन्डिसनमा त? तर कन्डिसन हुन्छ, it has some conditions. Conditions के छ त? कन्डिसन्स भनेको जब नम्बरको कुरा गर्नुहुन्छ, घर बनाउँदाखेरि हामी हेर्छौँ नि 1500 इँटा, 1000 इँटा, 500 इँटा, 200 इँटा हामी कुराकानी गरेर हुन्छौँ नि। नम्बरको यदि कुरा गर्नुभयो भने त्यो चाहिँ एज कमन नाउनमा हामीले कन्सिडर गर्नुपर्छ। तर यिनै इँटाहरूलाई जब सब्सट्यान्सको रूपमा मेटेरियलको रूपमा लिनुहुन्छ भने त्यो मेटेरियल नाउनको एक्जाम्पल हुन्छ। अब कसरी त एक्जाम्पल घरमा ट्राई गर्नुहोला। इँटा लिनु, इँटालाई फुटाउनु, अनि त्यसपछि यसलाई फुटाउनु, ग्रिन गर्नुहोस्। जस्तै हामी मिक्सरमा मसला ग्रिन गर्छौँ नि, त्यसै गरी नै इँटालाई पनि ग्रिन गर्नुहोस् त। इँटालाई गर्न सक्नुहुन्न, किनभने it converts into, त्यो माटोमा न कन्भर्ट भइहाल्छ, सोइलमा न कन्भर्ट हुन्छ, क्लेमा न कन्भर्ट हुन्छ। अनि क्ले र सोइललाई त्यो के अरे स्यान्डलाई हामी गर्न सक्छौँ? सक्दैनौँ। झ्याल हुन्छ नि, झ्याल फलामले बनेको हुन्छ, एल्युमिनियमको प्रयोग गरेर बनाएका हुन्छ, ढोका हुन्छ हैन। त्यो विन्डोज र हामीले डोर्सलाई चाहिँ इजिली काउन्ट गर्न सक्छौँ हैन, कमन नाउन हुन्छ। तर ती चिजवस्तुहरू iron, aluminium, steel etcetera etcetera प्रयोग गरेर हामीले चाहिँ बनाएका हुन्छौँ। जस्तो नेल, काँटी, काँटीलाई चाहिँ हामी गर्न सक्छौँ नि, 2 पिस दिनु त काँटी, 4 पिस दिनु त काँटी, 10 पिस दिनु काँटी हामी भन्ने गरेका छौँ। तर त्यो काँटी चाहिँ केले बनेको छ त? फलामले बनेको छ। त्यसकारण चाहिँ के हुन्छ त? मेटेरियल नाउनको एक्जाम्पल हुन्छ है। बेल्ट गर्न सक्छौँ, तर बेल्ट लेदरबाट बनेको हुन्छ, भन्न सकिँदैन।